बप्तिस्मा दिने यूहन्नाले प्रभु येशूलाई बप्तिस्मा दिएको थियो। र बप्तिस्मा दिने यूहन्नाले अरू मानिसहरूलाई पनि बप्तिस्मा दिए। र बप्तिस्मा दिनु अगाडि बप्तिस्मा दिने यूहन्नाले के गर्नुहुन्थ्यो? उहाँले प्रचार गर्नुहुन्थ्यो। उहाँले केही विषय, केही टपिकमा उहाँले वचन बोल्नु हुनुहुन्थ्यो र मात्रै उहाँले प्रचार गर्नुहुन्थ्यो, उहाँले बप्तिस्मा दिनुहुन्थ्यो। मत्ती 3 छ, 3:1 छ, केही समय खोकी छ अलिकति मलाई। केही समय बप्तिस्मा दिने यूहन्ना यहुदियाको उजाड स्थानमा आए। म्याथ्यू 3 छ, उजाड स्थानमा आए र यसो भन्दै प्रचार गर्न लागे, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आएको छ। उहाँले डाइरेक्ट गएर उहाँले मानिसहरूलाई चाहिँ बप्तिस्मा दिएन, पानीमा डुबाएन। बप्तिस्मा दिनु अगाडि उहाँले केही कुरा भन्नुभयो, केही कुरा बताउनु भयो। र त्यो के कुरा रहेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ पश्चातापको विषयमा रहेछ। तपाईँहरूले चाहिँ पश्चाताप गर्नु भनेर चाहिँ उहाँले भन्नुभयो। र मानिसहरूले के गरे, उहाँको वचनलाई, उहाँको सन्देशलाई मानिसहरूले सुने, विश्वास गरे, पश्चाताप गरे र बप्तिस्मा लिए। त्यही पढ्न सक्छौँ हामी, मत्ती 3:5 छ, यरूशलेम र सबै यहुदिया र यर्दन वरिपरिका इलाकाका सबै मानिसहरू तिनीहरू कहाँ गए र आफ्ना पाप स्वीकार गर्दै यर्दन नदीमा तिनीबाट बप्तिस्मा लिन लागे। बप्तिस्मा लिने एउटा प्रोसेस रहेछ। डाइरेक्ट मान्छेलाई डुबाउनु, उहाँले डुबाएन पानीमा, पहिला बुझाएर त्यसपछि पश्चाताप गरेर मात्रै यूहन्नाले चाहिँ मानिसहरूलाई बप्तिस्मा दिए र मान्छेहरूले बप्तिस्मा लिए। र बप्तिस्मा लिनेहरूमा प्रभु येशू पनि रहेछ, उहाँ पनि आउनुभयो। त्यो भिडमा प्रभु येशू पनि थियो, कसैले चिनेन, तर यूहन्ना, बप्तिस्मा दिने यूहन्नाले चाहिँ प्रभु येशूलाई चिन्नुभयो र एकअर्कामा कुरा भयो। त्यो विषय मैले अस्ति नै तपाईँलाई बताइसकेको छु। र कुरा भएपछि के भयो, बप्तिस्मा दिने र लिने भयो। बप्तिस्मा दिने यूहन्नाले प्रभु येशूलाई बप्तिस्मा दियो र प्रभु येशूले बप्तिस्मा लियो। अच्छा, प्रभु येशूले बप्तिस्मा लियो र मानिसहरू उसको अगाडि र पछाडि मान्छेहरूले पनि बप्तिस्मा लियो। र जुन चाहिँ पब्लिकहरूले जुन चाहिँ बप्तिस्मा लियो, त्यो चाहिँ किन लियो, मानिसहरूले चाहिँ बप्तिस्मा किन लियो भन्ने कुरा आउँछ। त्यो केही त हुनु पऱ्यो नि त, तिनीहरूको लागि केही बेनिफिसियल हुनु पऱ्यो, नत्र भने त्यतिकै गर्दैन कुनै काम। मान्छेलाई उसको प्रफिट नदेखाई, उसको बेनिफिट, उसलाई लाभ हुन्छ नभनिकन उसले गर्नु मान्दैन। यो ट्याब्लेट खानुहोस्, यसमा भिटामिन छ, यसले तपाईँको आँखा राम्रो हुन्छ, खुट्टा पेट राम्रो हुन्छ भन्यो भने मात्रै खान्छ। र मान्छेलाई केही न केही बेनिफिटेड हुनु पर्यो र मात्रै उसले गर्छ, नत्र गर्नु मान्दैन। त्यसै त्यो गर्दैन उसले चाहिँ। त मान्छेहरूले चाहिँ बप्तिस्मा किन लियो, बप्तिस्मा लिने कारण के थियो? भेरी सिम्पल। बप्तिस्मा लिनु अगाडि चाहिँ सन्देश के थियो यूहन्नाको, सुन्दैछ होला नि पछाडितिर। बप्तिस्मा लिने कारण चाहिँ के थियो? पाप, उसको प्रायश्चित गर, रेपेन्ट गर भनेको थियो। अब रेपेन्टेन्स चाहिँ के को हुन्छ? रेपेन्टेन्स जहिले पनि पापको हुन्छ। र पाप स्वीकार गर्दै तिनीहरूले बप्तिस्मा लियो। अर्थात् बप्तिस्माको पानीमा जब मानिसहरू डुबे र जब बप्तिस्मा लिए, तिनीहरूको अवधारणा, तिनीहरूको थिङ्किङ के थियो भन्दाखेरि चाहिँ यो बप्तिस्माको सङ्लो पानीले चाहिँ मेरो पाप धोइदिन्छ। बप्तिस्मामा म जब डुब्छु, बप्तिस्मामा को पानीमा जब नुहाउँछु तब के हुन्छ, मेरो पाप चाहिँ, मेरो सिन चाहिँ वास आउट हुन्छ, मेरो आत्मा चाहिँ क्लिन हुन्छ। सफा हुनुको लागि, पापबाट मुक्ति पाउनुको लागि चाहिँ मान्छेहरूले बप्तिस्मा दिए। त्यही बेनिफिट पाउनुको लागि चाहिँ तिनीहरूले चाहिँ यूहन्ना बप्तिस्मा दिने यूहन्नाको हातबाट तिनीहरूले बप्तिस्मा लिए। अब बप्तिस्माले के तपाईँको पाप या मानिसको पाप धोइदिन्छ र? जसरी साबुन पानीले लुगाबाट मैला निकालिदिन्छ, त्यसरी के बप्तिस्माको पानीले मानिसको जीवनबाट त्यो पाप धोइदिन्छ र, पाप निकालिदिन्छ र? Short answer no. बप्तिस्माको पानीले मानिसको, बप्तिस्मा लिने मानिसको जीवनबाट, आत्माबाट, प्राणबाट, what ब्रेनबाट, what ever you think, त्यहाँबाट पाप निकालेर धोएर वास आउट गर्नु सक्दैन। यो फङ्सनै होइन, बप्तिस्माको त्यो फङ्सन नै होइन। यदि त्यसो भएको भए कि बप्तिस्मा लिएपछि बप्तिस्माको पानीले मेरो पाप धोइदिन्छ भने प्रभु येशूलाई त्यो बप्तिस्माको खाँचो थिएन। किन? किनकि प्रभु येशूमा कुनै पाप थिएन। जन्मदेखि बाई बर्थ उहाँ पाप रहित हुनुहुन्थ्यो र किनकि प्रभु येशूमा पाप थिएन, यसकारण पाप धुने पनि कुरा आएन। तरै पनि प्रभु येशूले बप्तिस्मा लिनुभयो। त बप्तिस्मा लिनुभयो त केही न केही कारण छ। त्यही कारणहरू आज हामी विचार गर्नेछ, कुन कारणले, के उद्देश्यले प्रभु येशूले बप्तिस्मा लिनुभयो। इनफ्याक्ट यूहन्नाले त रोकेको थियो, तपाईँ चाहिँ यहाँ किन आएको, के काम छ तपाईँको, तपाईँ त यहाँ त तपाईँ त महान हुनुहुन्छ त, तपाईँको यहाँ फङ्सन छैन, तपाईँको यहाँ यो उसको लागि हो, यो अन्तरे जन्तरे लखन्तरेको लागि हो, यो तपाईँको लागि होइन, बरु मलाई दिनुहोस् बप्तिस्मा, म तपाईँबाट लिन्छु। तरै पनि प्रभु येशूले बप्तिस्मा लिनु म लिनै पर्छ भनेर चाहिँ उहाँले लिनुभयो। अच्छा, even if you compare, even if होइन बप्तिस्मा नुहाएकै हो भनेर भन्यो भने सफाको लागि नै गरेको हो मैले, तपाईँले विश्वास गर्नु होला। जस्तो कि हामी नुहाउँछौँ, हामी नुहाउँछौँ, बिहान नुहाउँछौँ, हामी बिहान नुहाउँछौँ, सारा दिनको लागि म रेडी भएँ, सारा दिनको लागि म तयार भएँ। बिहानको बेदिङले मलाई के गर्यो, होल डेको लागि मलाई के गर्यो, रेडी गर्यो। ठिकै छ। त्यसरी नै अब तपाईँले सफा नै हुन्छु म बप्तिस्मा गएर म सफा नै हुन्छु भन्यो भने मानिलिए तापनि त्यसमा मैले भन्नु पर्यो, बप्तिस्माले तपाईँलाई नुहाएको जस्तो एङ्गलमा तपाईँले हेर्नुहुन्छ भने चाहिँ बप्तिस्मा नुहाएर के हुन्छ, दिनको लागि, नयाँ दिनको लागि तपाईँलाई तयार पार्छ भने बप्तिस्माले के गर्छ, तपाईँलाई नयाँ जीवनको लागि तयार पारेको हुन्छ। आफ्टर बप्तिजम तपाईँ के हुँदैछ, नयाँ जीवनको लागि रेडी हुँदैछ। बिहान नुहाएर तपाईँ नयाँ दिनको लागि तयार हुँदैछ, बप्तिस्मा लिएर तपाईँ नयाँ जीवनको लागि तपाईँले तयारी लिनु हुँदैछ। बप्तिस्माको सम्पर्क केसित छ? बप्तिस्माको इनिसियल सम्पर्क हामी केसित देख्दछौँ? बप्तिस्माको इनिसियल सम्पर्क हामी पश्चातापदेखि देखिन्छ। भनेपछि तातो तातो पश्चातापको, प्रायश्चितको पश्चातापको ऊ हुँदैछ, मेसेज बोल्दैछ यूहन्नाले, बप्तिस्मा यूहन्नाले। फेरि तातो तातो त्यसलाई फेरि चिसो पानीमा पनि डुबाउँदैछ। त बप्तिस्माको connection very much related to repentance. Not only that, प्रभु येशूले जब बप्तिस्मा लिनुभयो, उहाँले प्रार्थना गर्नुभयो, उजाड स्थानमा गएर उहाँले प्रार्थना गर्नुभयो, दुष्टले उसको परीक्षा लियो।
तब उहाँले प्रचार गर्नुभयो। यो हामीलाई थाहा छ। प्रचार जब उहाँले गर्यो, बप्तिस्मा पाएका प्रभु येशूले जब प्रचार गर्यो, फर्स्ट टाइम जब प्रचार गर्यो, तब उहाँले के भन्यो? मत्ती 4:17 छ, त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्न लाग्नुभयो, पश्चाताप गर, किनकि स्वर्गको राज्य नजिक आइपुगेको छ। डिटो सेम, जसरी जुन भाषामा जुन टपिकमा यूहन्नाले बप्तिस्मा दिने यूहन्नाले प्रचार गर्यो, वचन दियो, प्रभु येशूले बप्तिस्मा पाएपछि पनि त्यही टपिकमा त्यही भाषामा वचन बोल्न थाल्यो। पश्चाताप गर, किनकि स्वर्गको राज्य नजिक आएको छ। पश्चाताप यानि कि पश्चातापको सम्बन्ध बप्तिस्मासित रहेछ र यो टपिक चाहिँ इम्पोर्टेन्ट रहेछ। टपिक चाहिँ इम्पोर्टेन्ट रहेछ। यद्यपि आज म तपाईँलाई यो पश्चातापको विषयमा डिटेलमा हेर्दिनँ, तर किनकि it is related to baptism, अलिकति हेर्नेछौँ। पश्चाताप चाहिँ के हो? पश्चाताप चाहिँ के हो? पश्चाताप भन्दाखेरि चाहिँ हामीले के बुझ्छ भन्दाखेरि विगत दिनहरूमा हामीले जे भुल, मिस्टेक, गल्ती गर्यो त्यसलाई चाहिँ अफसोस गर्नु। मिस्टेकमा भुल भएर गल्ती हुँदाको त्यो कुरालाई चाहिँ विगत दिनहरूमा मैले के के भुल गरेँ त्यसलाई चाहिँ रिग्रेट गर्नु। ओहो, मैले सानो हुँदाखेरि चाहिँ के गरेको रहेछ, फल्नाको बारीमा गएर चाहिँ अङ्गुर चोरेको थिएँ, त्यो गाउँमा गएर मैले सानोमा हुँदाखेरि चाहिँ नस्पति चोरेँ, त्यो उसको बिचरा त्यो बाजेको मैले त्यो बारीमा गएर मैले सुन्तला चोरेँ। त्यो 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 पश्चाताप होइन, त्यो पश्चाताप होइन। विगत दिनहरूमा तपाईँले के भुल, मिस्टेक, गल्ती गर्यो त्यसलाई रिग्रेट गर्नु, त्यसलाई अफसोस गर्नु, त्यो पश्चाताप होइन रहेछ। पश्चाताप के रहेछ भन्दाखेरि चाहिँ अब उसो हेन्सफोर्थ म चेन्ज हुन्छु, ममा परिवर्तन आउँछ र म असल जीवन बिताउँछु, परमेश्वरलाई मनपर्ने, प्रभुको राज्यलाई सुहाउने एउटा शुद्ध पवित्र राम्रो जीवन बिताउँछु भन्ने निर्णय नै खासमा पश्चाताप रहेछ। किनकि पश्चातापको सम्बन्ध बप्तिस्मासित छ, यसकारण हामी बुझ्दछौँ कि बप्तिस्मा के रहेछ, भविष्योन्मुखी रहेछ, it is directed to future. बप्तिस्मा के रहेछ? बप्तिस्माको सम्बन्ध फ्युचरसित रहेछ, पास्टसित रहेन रहेछ। पश्चातापको धेरै क्वालिटीहरू छ, जस्तो कि पश्चाताप चाहिन्छ तपाईँलाई बप्तिस्मा गर्नु अगाडि, बप्तिस्मा परमेश्वरको राज्यमा पस्नुको लागि, स्वर्ग राज्यमा पस्नुको लागि, उद्धार मुक्ति पाउनुको लागि, यो जति पनि कुराहरू छ यो पश्चातापद्वारा नै सुरु हुन्छ। पश्चाताप चाहिँ टिकट हो परमेश्वरको राज्यको, स्वर्ग राज्यको, जे तपाईँले भन्नुहुन्छ ती सबैको टिकट चाहिँ पश्चाताप हो। पश्चाताप छैन भने पस्नु सक्दैन, त्यो केही गर्नु सक्दैन। कसले भनेको? यूहन्नाले भनेको। कसले भनेको? प्रभु येशूले भनेको। बप्तिस्मा चाहिँ पश्चाताप चाहिँ के छ तपाईँको फ्युचरसित रिलेटेड छ, उसको तपाईँको फ्युचरसित रिलेटेड छ, फ्युचरमा इन्ट्रेस्ट छ। पश्चाताप भनौँ या बप्तिस्मा भनौँ, यो चाहिँ देशको कानुन जस्तो होइन। देशको कानुनले जहिले पनि खोज्छ कि के खोज्छ कि यो मान्छेले के गल्ती गर्यो, के अपराध गर्यो, कहाँ त्यसले के गडबड गर्यो, कहाँ ट्याक्स दिएन, कहाँ त्यो GST दिएन, त्यो खोजिरहेको हुन्छ। र भेटायो भने चाहिँ पक्रेर ल्याएर त्यसको ऊ हुन्छ, जे उसमा कोर्टमा ल्याउँछ, त्यसपछि जेलमा पनि हालिदिन्छ। तपाईँले 10 वर्ष या 20 वर्ष 30 वर्ष पहिला पनि तपाईँले केही गल्ती गरेको छ भने, क्राइम गरेको छ भने पक्रेर जेलमा हालिदिन्छ। भाग्छ नि, बुढो बुढो मान्छेहरू पनि कोर्टमा यसरी गएको छ, उसमा कोर्टमा गएको छ, एकदमै एकदम यस्तो भइसक्यो, कोर्टमा गएको छ, कोर्टमा गएको छ, उसको उसमाथि चार्ज लागेको छ, उसले 50 वर्ष अगाडि यो यो गरेको थियो, चार्ज लागेको छ, पक्रिएको छ, पक्रेर चाहिँ अब उसको कोर्ट केस हुन्छ, कोर्ट केस भयो अन्त जेल पनि गयो। देशको कानुन नै छोड्दैन, पुरानो पुरानो तपाईँको गल्ती भुल मिस्टेकलाई पनि पक्रेर पनि जेललाई यो तपाईँलाई गलत पायो भने चाहिँ तपाईँलाई गलत पायो भने चाहिँ जेलमा हालिदिन्छ, छोड्दैन। धेरै बुढो बुढो मान्छेहरू पनि जान्छ। कहिले कहिले 20-30 वर्ष गरेको अपराधको लागि पनि सधैँ भुगत्नु परेको छ। तर बप्तिस्मा जुन चाहिँ छ या पश्चाताप जुन चाहिँ छ, यसले तपाईँको पास्टलाई हेरेको छैन, तपाईँको फ्युचरलाई हेरेको छ। यही कहानी हामी बुझ्नुपर्छ बप्तिस्माको विषयमा। अच्छा, प्रभु येशूले बप्तिस्मा दिनुभयो। हाम्रो टपिक चाहिँ त्यो हो, मैले भने पश्चाताप होइन, आजको प्रभु येशूको बप्तिस्मा हो। प्रभु येशूले बप्तिस्मा लिनुभयो र प्रभु येशू जुन चाहिँ छ, नलिएको, बप्तिस्मा नलिएको प्रभु येशू र बप्तिस्मा लिएको प्रभु येशूमा केही फरक छ? यसो हेर्दा चाहिँ केही फरक छैन, त्यस्तै छ। हाइट घटेको छैन, बढेको पनि छैन, मोटो पनि भएको छ, पतला पनि छैन, पतला पनि भएको छैन, जस्तोको त्यस्तै छ मान्छे। तर उहाँमा चेन्ज आएको छ। प्रभु येशूले बप्तिस्मा लिएपछि उसमा चेन्ज आएको छ। यो विषयमा अस्ति नै हामीले कुरा गरिसकेका छौँ, मैले भनिसकेको छौँ, त्यो विषयमा डिटेलमा जाँदिनँ म। अरू के छ अब? बप्तिस्मा जब प्रभु येशूले लिनुभयो, उहाँको जीवनमा चेन्ज आयो। अरू के भयो? बप्तिस्मा जब प्रभु येशूले लिनुभयो र जब त्यो बप्तिस्माको पानीबाट जब उहाँ निस्किनुभयो, वातावरणमा, एटमोस्फियरमा चेन्ज आएको छ। एटमोस्फियर, वातावरणमा अलिकति नयाँ नयाँ फ्रेस स्मेल आउँदैछ, एउटा नयाँ सेन्टको खोलेको जस्तो आउँदैछ, हावा आउँदैछ। मलाई के जब म हेर्छु, जब प्रभु येशूले बप्तिस्माको पानीबाट निस्केको जब म देख्छु, तब म के देख्छु, एउटा हावा चलेको, फ्रेस हावा चलिरहेको छ, कुनै राम्रो एउटा नयाँ कुरा के आएको जस्तो लाग्छ मलाई लाग्छ। अन्त यो नयाँ, यो एटमोस्फियर, एउटा स्पिरिचुअल एटमोस्फियर जुन चाहिँ छ, जो चाहिँ चेन्ज भएको छ। जब प्रभु येशूले जब पानीबाट बप्तिस्मा लिएर जब होस निस्किनु भयो, अचानक हठात स्पिरिचुअल एटमोस्फियर जो हठात अचानक कसरी हुन्छ भन्दाखेरि आँखाको एक निमेषमा के भन्छ नि एउटा एकैछिनमा आँखाको एक निमेषमा भनेको जस्तो एउटा भजन छ नि, कहाँ छ त्यो, कहाँको छ अरे? आँखाको एक निमेषमा,
4को पलक।
एकै सेकेन्डमा जब निस्क्यो पानीबाट यसरी निस्क्यो, एक प्रकारको ऊ पो फ्रेस हुनुपर्ने, तर मलाई त के लाग्दछ त्यो वातावरण, त्यो स्पिरिचुअल एटमोस्फियर नै फ्रेस भएको छ, एकदम चेन्ज भएको जस्तो लाग्दैछ मलाई। अब यो चाहिँ एटमोस्फियर चाहिँ के हो? अब एटमोस्फियर भन्दाखेरि चाहिँ हामी जुन ठाउँमा, जुन जग्गामा बस्छौँ त्यसको एटमोस्फियर हुन्छ, सम काइन्ड अफ एटमोस्फियर भन्छ। हामी त कतै बाहिर एक्लै बसेको हुँदैन, हामी कुनै एटमोस्फियरमा बसेको हुन्छ। इक्जाम्पल जस्तो कि कोही पहाडमा बसेको हुन्छ, पहाडी एटमोस्फियर, मधेसमा बसेको हुन्छ, मधेसी एटमोस्फियर। कति जग्गामा यो गरम हुन्छ, गरमको एटमोस्फियर, कति जग्गामा जाडो हुन्छ, चिसो हुन्छ, चिसो एटमोस्फियर। कति जग्गामा हुन्छ तपाईँको यो सहरहरूमा एकदमै धनी धनी मान्छेको घर भएको, एकदम स्ट्यान्डर्ड, सबै कुरो महँगो, धनीको एटमोस्फियर। कति जग्गामा गरिब गाउँ हुन्छ, क्वालिटीको पाउँदैन चिजबिजहरू, त्यो भयो त्यो गरिब टाइपको एटमोस्फियर। फेरि पोलिटिकल एटमोस्फियर हुन्छ, बीजेपी अहिले पहिला कङ्ग्रेस गरे, फेरि पहिला ब्रिटिस गरे, पहिला त्यसको पहिला फेरि मुस्लिम गरे, त्यसको पहिला फेरि हिन्दू गरे, त्यसको पहिला फेरि बुद्धिस्ट गरे, पोलिटिकल एटमोस्फियर हुन्छ इत्यादि। तपाईँले एटमोस्फियर बुझ्नु भएन? त्यसरी नै हाम्रो वरिपरि एटमोस्फियर हुन्छ, स्पिरिचुअल एटमोस्फियर हुन्छ। इन्डियामा चाहिँ, पाकिस्तानमा चाहिँ अब होला मुस्लिमको एटमोस्फियर, अब थाइल्यान्डमा सायद बुद्धिस्ट एटमोस्फियर होला, अब इन्डियामा चाहिँ एक प्रकारको हिन्दू टाइपको एटमोस्फियर छ। त्यो स्पिरिचुअल एटमोस्फियर हुन्छ, स्पिरिचुअल एटमोस्फियर। यो जुन चाहिँ स्पिरिचुअल एटमोस्फियर छ, प्रभु येशूको बप्तिस्माद्वारा चेन्ज भएको छ मलाई जस्तो लागेको छ।
मलाई यस्तो लागेको छ, यो स्पिरिचुअल एटमोस्फियरमा चेन्ज आएको छ। कसरी के चेन्ज आएको छ, कहाँ आएको छ चेन्ज? अच्छा, कुरा चाहिँ के भन्छ, प्रभु येशू जन्मिनु भएको हो। कहाँ जन्मेको? प्रभु येशू कहाँ जन्मिनु भयो? इजरायलमा जन्मिनु भयो, बेथलेहेममा जन्मिनु भयो। उहाँ यहुदी परिवारमा जन्मिनु भयो। त्यति बेलाको राजा चाहिँ राजा हेरोद थियो। र हेरोद चाहिँ उहाँ चाहिँ ऊ होइन, त्यो यहुदी होइन, अर्कै हो। इदुमाइट न के भन्छ मलाई थाहा छैन। रोमी साम्राज्यले राखिदिएको नवाब जस्तै हो उहाँ चाहिँ। पोलिटिकल एटमोस्फियर चाहिँ के थियो? नन जिउस र होस्टाइल। प्रभु येशूलाई जन्मिने बित्तिकै मार्ने खोज्ने, यो चाहिँ पोलिटिकल एटमोस्फियर भयो प्रभु येशू जन्मिँदाखेरिको टाइमको बेलाको। अन्त प्रभु येशू जुन चाहिँ जन्मिनु भयो, उहाँ चाहिँ कुन स्पिरिचुअल एटमोस्फियरमा जन्मिनु भयो? यहुदीहरूको रिलिजियस तिनीहरूको जुन चाहिँ छ त्यसमा उहाँ जन्मिनु भयो। यहुदीहरूको स्पिरिचुअल एटमोस्फियरमा उहाँ जन्मिनु भयो, बढ्नुभयो, ठुलो हुनुभयो, त्यसमा उहाँले बढे। र प्रभु येशू, यो चाहिँ यहुदीहरूको जुन चाहिँ छ स्पिरिचुअल एटमोस्फियर, यो चाहिँ के हो? यसलाई चाहिँ भन्छ हामी पुरानो करार भन्छ। यहुदीहरूले के भन्छ, तिनीहरूले त अभियसली तिनीहरूले त पुरानो करार भन्दैन होला, तिनीहरू आफ्नो करारलाई कसरी पुरानो भन्छ, भन्दैन नि त। तर क्रिस्चियनहरूले चाहिँ यहुदीको करारलाई चाहिँ पुरानो करार भन्छ। अब यहुदीहरूले के भन्छ मलाई थाहा छैन, तर मोसाको करार भन्ने पनि तिनीहरूले मान्छ। तिनीहरूले चाहिँ मोसाको करारमा थियो तिनीहरू। त्यो प्रभु येशूले आफ्नो बाल्यकाल, जवानीपन जे जति छ एन्टायर लाइफ उहाँले केमा बिताउनु भयो? उहाँले यहुदीको मोसाको करारमा, पुरानो करारमा उहाँले बिताउनु भयो, पालन गर्यो, मान्यो। उहाँले चाहिँ बाइबलमा कहीँ पनि भनेको छैन कि उहाँले चाहिँ त्यो मोसाको करार मानेको छैन, मानेको भनेको छैन। सबै करार उहाँले मान्नु भएको छ। लेखेको त्यति छैन, लेखेको त्यति छैन। जस्तो कि फर इक्जाम्पल प्रभु येशूले खतनाको करार गरे कि गरेन? खतना गरे कि गरेन? यहुदीहरूले गर्छ। तपाईँले भन्नु सक्छ बाइबल लेखेको छैन, म गरेको छैन भनेर भन्नु सक्छ, होइन? भेरी क्लियरली त खतनाको करार, खतनाको जो रीतिरिवाज पालन, खतनाको रीतिरिवाज प्रभु येशूले पालन गरे कि गरेन? जसले चाहिँ अरू यहुदीहरूले गर्छ भन्दाखेरि चाहिँ लेखेको छैन, यस कारण गरेन, बस फिनिस होइन। तर म भन्नु सक्छु लेखेको छैन, म आफै कन्फिडेन्टली भन्नु सक्छु कि स्योरली भन्नु सक्छु कि उहाँले त्यो पालन गर्यो, किनकि सबैले यहुदीले गर्छ, गरेन भने निकालिदिन्छ, यहुदीहरूले लाग्दैन। मोसाको नियम पालन गरेन भने चाहिँ यहुदी राख्दैन, तिनीहरू आउट गरिदिन्छ। यसकारण प्रभु येशूले सबै जति जे छ यहुदीहरूले मान्नुपर्ने पुरानो करार वा मोसाको करार सबै उहाँले मान्नुभयो र यसरी उहाँले जीवन बिताउनु भयो, होल लाइफ उहाँले गर्यो। अच्छा, यो त भयो प्रभु येशूले यसरी पुरानो करार मानेको रहेछ, होल लाइफ उहाँले मानेको रहेछ, पुरानो करार मानेको रहेछ भनेपछि आजको दिन प्रभु येशूको अनुयायी, प्रभु येशूलाई फलो गर्ने, ख्रिस्टलाई फलो गर्ने क्रिस्चियनहरूले चाहिँ पुरानो करार मानेको छ, मानेको छैन? तिनीहरूलाई क्रिस्चियनहरूलाई सोध्यो भने तपाईँ क्रिस्चियन हुन्छ हो, तपाईँले कुन करार मान्नु हुँदैछ भने हामी नयाँ करार मान्छौँ, नयाँ करार जसको विषयमा बाइबलमा लेखेको छ, बाइबलको पुस्तकहरूमा लेखेको छ, हामी त्यो मान्छौँ। अन्त प्रभु येशूले नयाँ पुरानो करार मानेको होल लाइफ उसले त्यो मेन्टेन गरेको, अन्त तपाईँले चाहिँ कसरी गरेको? होइन, मैले गरेको, कसले दिएको? प्रभु येशूले दिएको। अच्छा, कुरा सुरु भए चाहिँ अब यहाँ हामी डिस्टिङसन देख्दैछौँ। कफ सिरप खाएर आएको मलाई नभन्नु, दुई बोतल खाइसकेँ। अच्छा, the distinction हामी देख्छौँ, प्रभु येशूले चाहिँ होल लाइफ उहाँले पुरानो करारमा उहाँले बिताउनु भयो। आज उहाँको फलोवर क्रिस्चियनहरूले चाहिँ नयाँ करार मान्दैछ। अब यो नयाँ करार चाहिँ कहाँबाट आयो? यो नयाँ करार चाहिँ कहाँबाट सुरु भयो? त्यसो भए यसको स्टार्टिङ पोइन्ट चाहिँ कसले ल्यायो? यो नयाँ करार चाहिँ कसले ल्यायो? कहाँबाट सुरु भयो? कसले ल्यायो? कहाँबाट सुरु भयो? अब यो नयाँ करार चाहिँ कहाँबाट सुरु भयो, कहिले सुरु भयो? आज सबैमा छ। कुनै पनि कुराको एउटा सुरुवात हुन्छ नि त। जस्तो कि मैले यो केही लुगाहरू केही लगाएको छु भने, यो मोबाइल फोन केही बोकेको छु भने यसको सुरुवात थिएन। At some point of time हिस्ट्रीमा चाहिँ, इतिहासमा चाहिँ कसैले त्यसलाई बनाएको थियो, त्यसलाई युज गरेको थियो र त्यो चाहिँ सुरु भएर आयो। जुन चाहिँ हामीले आज देख्छ अब चर्चमा चाहिँ नयाँ करारमा हामी छौँ, सबै विश्वासीहरू छ, क्रिस्चियनहरू छ, त्यसको सुरुवात चाहिँ कहाँ भयो, कहिले भयो भन्दाखेरि चाहिँ सुरुवात पुरा नयाँ करार के हो एक्ज्याक्टली त्यो डिटेल हामी हेर्ने छैन। त्यसको सुरुवात अलिकति त्यसमा हामी विचार गर्नेछौँ। नयाँ करारको सुरुवात कसरी भयो भनेर तपाईँले सोद्धाखेरि चाहिँ भिन्न भिन्न तरिका मत तपाईँले पाउनुहुन्छ, तपाईँले मान्छेहरूले भन्छ। कसैले कसैले भन्छ नयाँ करार त्यति बेला सुरु भयो जब स्वर्गबाट परमेश्वरको एकमात्र पिता, एकमात्र पुत्र यस धरतीमा आए र जन्म भयो। जब प्रभु येशूको जन्म भयो त्यति बेलादेखि के भयो? नयाँ करार सुरु भयो, नयाँ सिस्टम सुरु भयो, नयाँ करार सुरु भयो, नयाँ नियमको नयाँ करार सुरु भयो कतिले भन्छ। र कतिले भन्छ नयाँ करार त्यति बेला सुरु भयो, at that point of time New Testament started, जब प्रभु येशूले सुसमाचार प्रचार गर्यो। जब सुसमाचार प्रचार गर्यो, जब परमेश्वरको राज्यको विषयमा उहाँले बताउनु भयो, उद्धार मुक्तिको विषयमा जब उहाँले बताउनु भयो, चङ्गाईहरू जब भयो, पवित्र आत्माको जब काम भयो, तब के भयो? तब नयाँ नियम सुरु भयो, नयाँ करार सुरु भयो, जुन करारमा आज हामी छौँ। कतिले भन्छ होइन, नयाँ करार कति बेला सुरु भयो? नयाँ करार त्यति बेला सुरु भयो जब प्रभु येशूले आफ्नो चेलाहरूलाई अन्तिम भोजमा रोटी तोडिकन दाखरससित जब खुवाउनु भयो, रोटी जब खुवाउनु भयो, दाखरस खुवाउनु भयो, यो नयाँ नियमको करार हो, यो मेरो शरीर हो, यो मेरो रगत हो, तिमीहरूले यो खानु भनेर जब खिलायो तब के भयो? नयाँ करार सुरु भयो। बुझ्नुभयो होइन? र कतिले भन्छ होइन, त्यस्तो होइन, नयाँ करार कहिले सुरु भयो? नयाँ करार, अरे रगत बिना त कसरी करार सुरु हुन्छ अरे बाबा, रगत त चाहियो। नयाँ करार त्यति बेला सुरु भयो जब क्रुसमा येशूलाई टाँगिए र उसको शरीरबाट जब आलो रगत झर्यो र यस धरती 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 यो माटो यो प्लानेट अर्थमा जब पर्यो तब के भयो? अब नयाँ नियम नयाँ करार सुरु भयो। र कतिले भन्छ होइन रे बाबा, होइन, त्यस्तो होइन, नयाँ करार त्यति बेला सुरु भयो जब प्रभु येशूको मृत्यु भयो। अर्कोले आएर फेरि भन्छ होइन, म फाइनल भनिदिन्छु, अब नयाँ करार त्यति बेला सुरु भयो जब येशू क्रिस्ट मर्नुभयो। ठिक, मर्नु त पऱ्यो नि त, मर्यो, अब त मर्यो मर्यो, सब मर्यो। होइन, नयाँ करार त्यति बेला सुरु भयो जब प्रभु येशू बौरी उठ्यो। जब प्रभु येशू बौरी उठ्यो त्यति बेला के भयो? नयाँ करार सुरु भयो, चालु भयो। भयो होइन? अब कि छ बाँकी अझै भयो कि अझै भन्नु? कतिले भन्छ होइन, त्यस्तो होइन, नयाँ करार त्यसरी सुरु भएको छैन, आत्मा चाहियो नि त, पवित्र आत्मा चाहियो। पवित्र आत्मा चाहियो, विदाउट पवित्र आत्मा कसरी हो त? नयाँ नियम त्यति बेला सुरु भयो जब पेन्टिकोस्टको दिनमा सार्वजनिक रूपमा जब पवित्र आत्मा यस पृथ्वीमा आए र जब पवित्र आत्माले तिनीहरू भरियो तब के भयो? नयाँ नियम, नयाँ करार सुरु भयो। यसरी तपाईँलाई के भन्नु मनपर्छ सोही अनुसार तपाईँले भन्नु सक्छ, त्यसमा तपाईँ गलत होइन, तपाईँ त्यसमा गलत होइन, त्यसमा तपाईँ you're right तपाईँले भन्नु सक्नुहुन्छ, त्यसमा केही प्रब्लम छैन। त्यसमा कुन चाहिँ कुरो तर सुरु चाहिँ भन्नु पऱ्यो नि, सुरुवात चाहिँ के भयो त्यो चाहिँ भन्नु पऱ्यो, सुरुवात चाहिँ निकाल्नु पऱ्यो। यसरी नै मलाई कसैले सोध्छ भने कि अब यो नयाँ करारको सुरुवात चाहिँ के हो भनेर मलाई सोध्छ भने म भन्छु तपाईँलाई, म उसलाई भन्छु कि नयाँ करार त्यति बेला सुरु भयो जब प्रभु येशूको बप्तिस्मा भयो।
बप्तिस्माको पानीबाट जब उहाँ निस्किआए, जब डुब्दै थियो, अब पुरानो नियम थियो, डुब्यो र डुबेर जब बाहिर निस्क्यो पानीबाट, ठिक त्यति बेला के भयो? नयाँ करार सुरु भयो। त्यति बेला ठिक के भयो? नयाँ करार सुरु भयो, नयाँ करार सुरु भयो। पुरानो कुरा प्रभु येशूले जुन चाहिँ बिताए, आफ्नो सारो जीवन जुन चाहिँ बिताए, उहाँले केमा बिताउनु भयो? त्यो चाहिँ पुरानो करारमा बिताए। पुरानो करार कसले पाएको थियो? मोसाले पाएको थियो। मोसाले पाएको थियो, सिनै पर्वतमा पाएको थियो। जब मिश्र देशको दासत्वबाट जब यहुदीहरू बाहिर निस्किए, 3 महिना भएपछि तिनीहरू सिनै पर्वतको सामुन्ने त्यहाँ गए र त्यहाँ के भयो? परमेश्वरले तिनीहरूलाई अब करार दिने भयो, करार दिने भयो। अब करार पाउनु पर्यो, तिनीहरूलाई दिनु पर्यो, किनकि बिना करारको हुँदैन। परमेश्वरको जन हुनुको लागि चाहिँ त्यो करार हुनुपर्छ त्यो परमेश्वरसित या कुनै देवी देवतासित चाहिँ त्यो करार हुनु पर्यो, नत्र भने हुँदैन। त्यो त्यसको त्यो स्पिरिटको जन हुँदैन। परमेश्वरको जन हुनु भने चाहिँ परमेश्वरसित करार गरेको हुनु पर्यो, नत्र भने त्यो हुँदैन, त्यो गन्तीमा आउँदैन, त्यो परमेश्वरको जनै होइन। त्यो किन जे भनोस् जे गरोस् त्यो हुँदैन। त्यो करारमा चाहिँ आउनै पर्यो। निकाली अब किसिम त्यहाँ मिक्स छ, अब त्यहाँ किसिम के के छ, अब परमेश्वरले करार गर्ने भयो। र मोसालाई के गर्यो? सिनै पर्वतमा बोलाएको। सिनै पर्वतमा जानु, तिनीहरू आउनुपर्छ। अब करार त गर्नु पर्यो, त्यसमा चाहिँ के छ भने अब त्यो करार पनि गर्नु पर्यो। परमेश्वरले उहाँ मिश्र यो यहुदीहरूसित करार गर्नु पर्यो, इजरायलीसित करार गर्नु पर्यो, तर छेउमा फेरि आउनु सक्दैन, त्यो फेरि प्रब्लम छ, छेउमा आउनु सक्दैन। परमेश्वरले मनै पराउँदैन मान्छेहरूलाई चाहिँ उहाँको छेउमा आएको त्यति बेलाको टाइममा। र के भने म पहाडमा आउँछु, यो सिनै पर्वतको माथि म टुप्पामा आउँछु, मोसा त मात्रै आउनु, र बाँकी बाँकी गयोस् पहाडको फेदमा बसोस्, पहाडलाई चाहिँ नछुहोस्, तिनीहरूले छुन पनि पाउँदैन, छोयो कि तिनीहरूलाई मार्नुपर्छ। र पहाड वरिपरि तैँले के भन्नु, बार लगाइदिनु, फेन्सिङ लगाइदिनु, तिनीहरू बाहिर बसोस् भनेर आज्ञा दियो। अब यो चाहिँ अब करारको, यो चाहिँ के को लागि? करारको लागि परमेश्वरले रेडी गर्दैछ। अन्त पुरा मान्छेहरूलाई शुद्धिकरण भयो, नुहाइधुवाइ गर्यो, नयाँ लुगाहरू सबै लगायो, सबै रेडी भयो। तेस्रो दिनमा पुरा त्यो सिनै पर्वतमा त पुरा त्यो एउटा ठुलो बादल आएछ, कालो बादल आएछ, ठुलो बादल आएछ, बादलले ढोकेछ, त्यो छोपेछ, बादलले छोपेछ, पुरा त्यहाँ गडाङ गुडुङ गडाङ गुडुङ भइरहेको छ, त्यहाँ बिजुली चम्किरहेको छ सिनै पर्वतमा। अन्त पुरा सिनै, अन्त त्यसपछि परमेश्वरले आफ्नो उपस्थिति माथिबाट तल ल्याउनु हुनुहुन्छ, पुरा आगो जस्तो, आगो जस्तो कुनै एउटा डरलाग्दो आगो जस्तो भएर उहाँले आफ्नो उपस्थिति ल्याउँछ। झन् त्यहाँ अब त्यो गडाङ गुडुङ भन्छ, त्यहाँ भुइँचालो जान्छ, पुरा भुइँचालो गएर पुरा त्यो हल्लिन्छ त्यहाँ। अन्त गडा तुरैको आवाज भयो, पुरा बजेको बजेकै बजेको बजेको, पुरा त्यो पहाडमा त पुरा धुवाँ एकदम ज्वालामुखी फुटेको जस्तो भइसक्यो, पुरा त्यो चट्याङहरू त्यहाँ बजिरहेको छ, गडाङ गुडुङ भइरहेको छ, तुरै बजिरहेको छ, धुवै धुवै त्यो आगो जस्तो त्यो र त्यस्तो डरलाग्दो उसमा चाहिँ परमेश्वरले आफ्नो उपस्थिति दिनुभयो, उहाँ आउनुभयो। के को लागि आएको रहेछ? करारको लागि, करार बाँध्नुको लागि चाहिँ आएको रहेछ। र आएर चाहिँ मोसासित कुरा गर्छ, दश आज्ञा दिन्छ, पुरानो नियमहरू धेरै कुरा बताउँछ। यसरी नै के भएको हुन्छ चाहिँ मोसाद्वारा चाहिँ यहुदीहरूले चाहिँ त्यति बेला चाहिँ के पाएको हुन्छ? पुरानो करार पाएको हुन्छ, त्यो मोसाको करार पाएको हुन्छ। र तब मात्रै गएर के हुन्छ, तिनीहरू चाहिँ परमेश्वरको जन हुन पाउँछ। र यसरी एकदमै भयङ्कर पाराले चाहिँ, एकदमै डरलाग्दो पाराले चाहिँ, एकदमै नबिर्सिने पाराले चाहिँ परमेश्वरले चाहिँ यहुदीहरूलाई चाहिँ करार दिएको हुन्छ। The first covenant, first पनि होइन, अब त्यो एउटा मोसाको कभनेन्ट दिएको हुन्छ। कभनेन्टको विषय I think अझै ठुलै छ होला, ठुलै छ, अब त्यो थुप्रै कभनेन्टहरू छ। आउट अफ which यो जुन चाहिँ छ मोसाको करार दिएको हुन्छ। मान्छेहरू पुरा डराएको हुन्छ, थरथर कामेको, लकलक कामिरहेको हुन्छ र तिनीहरूले बुझ्छ कि परमेश्वर हाम्रो नजिक आएको छ, हामीलाई भेट्न आएको छ र हामीसित अब के गरेको छ, करार बाँधेको छ भनेर चाहिँ बुझेको हुन्छ। पुरा अब त्यो बिर्सिँदैन, जे होल लाइफ तिनीहरूले बिर्सिँदैन। जुन प्रकारले परमेश्वरले तिनीहरूलाई करार दियो, सियोन पर्वत फर्का। त्यो तिनीहरूले बिर्सिँदैन, तिनीहरू बुझ्यो अब होल लाइफ अब यो आएको रहेछ, परमेश्वर आउनुभयो, हामीसित करार गर्नुभयो भनेर चाहिँ तिनीहरूले बुझेको रहेछ। अब यस्तो अब एकदमै एकदमै हाई भोल्टेज भनौँ या एकदमै चमक धमक अब हाई प्रोफाइल पाराले चाहिँ एकदमै बाजा ठुलो एकदम तुरैको आवाजमा चाहिँ पुरानो करार यहुदीहरूले पाए। तर नयाँ नियम चाहिँ त्यसरी पाइएन। चुपचाप शान्ति गाउँमा अलिकति भिड जम्मा जम्मा भएको रहेछ। यूहन्ना बप्तिस्मा दिनेले वचन बोलिरहेको छ कराउँदै, मान्छेहरू चलक्क आइरहेको छ र पानीमा डुब्दै जाँदैछ, पानीमा डुब्दै बप्तिस्मा दियो। सिनै पर्वत छैन, त्यस्तो गडाङ गुरुङहरू, त्यो धुवाहरू, त्यो आगो, त्यो चट्याङहरू, गडाङ गुरुङ केही पनि छैन। पहाडमा छैन, बरु नदीमा पो छ त तल छ। त्यति बेला ठिक त्यति बेला प्रभु येशू के गर्छन्? मोशा त पहाडमा गयो, सिनै पहाडमा थाप्नु गयो, पुरानो नियम पुरानो करार थाप्नु गयो। प्रभु येशू गर्छ पहाडमा नगएर के छ, पानी मुनि जल्दिन्छ, पानी मुनि जल्दिन्छ, बप्तिस्माको पानी बप्तिस्मा लिन्छ र पानी मुनि गएर उसले चाहिँ करार, नयाँ करार थाप्छ, लिन्छ र पानीबाट बाहिर निस्किन्छ। अब उसको हातमा के आयो? नयाँ करार आयो। मोशा माथि गयो, पहाडमाथि गएर उसले चाहिँ त्यो पुरानो करार लिएर आयो। येशू पानी मुनि गयो, त्यहाँबाट पक्रेर चाहिँ उहाँले चाहिँ के ल्याउनु भयो? नयाँ करार ल्याउनु भयो। देख्दैन, हातमा देख्दैन। मोसाको हातमा ऊ थियो, त्यो के भन्छ यो दश आज्ञाको पाटी थियो। प्रभु येशूको हातमा त्यस्तो केही पनि छैन, त्यस्तो केही पनि छैन। तर उहाँले पानीबाट निस्किँदाखेरि हातमा त्यो बोकेको थियो, नयाँ करार बोकेको थियो। यसरी नै चालै नपाइकन त्यति बेला सबले चाल पायो, हर्कियो, अर्थक्वेक भयो, भुइँचालो भयो, सबले चाल पायो। अब उसको पुस्ता पुस्तासम्म तिनीहरू नबिर्सिने भयो। तर प्रभु येशूले जब त्यो नयाँ नियम पायो तब हल्लै भएन, केही भएन, चालै पाएन, नोबडी न्यू। त्यसरी चाहिँ नयाँ करार ल्याइसकेको छ प्रभु येशूले र आत्मामा, आत्मिक संसारमा चेन्ज आइसकेको छ। किनभने जब उहाँले त्यो नयाँ नियम, नयाँ करार जब हातमा ल्याउनु भयो तब आत्मिक संसारमा अचानक एकै सेकेन्डमा परिवर्तन आयो, गडबडी भयो। अब के गर्नु, अब एउटा त झन् ठुलो झन् राम्रो ऊ आएको छ, करार आएको छ, झन् ठुलो झन् राम्रो, अब एकदम फ्रेस ताजा एउटा करार आएको छ भनेपछि आत्मिक संसारमा चेन्ज आयो, जो चाहिँ कसैले छिन्याउनु सकेन, बुझ्नु सकेन, त्यहाँ वरिपरिको मान्छेले बुझ्नु सकेन। मोसाको टाइममा जब करार बाँधियो तब मान्छेहरू थियो, अलिक टाढै थियो, पहाडबाट टाढा थियो। तर बप्तिस्माको टाइममा चाहिँ को थियो, सबैजना मान्छे नजिक आएको, एकदम यहीँ नै भइरहेको छ, यहीँ नै थापिरहेको छ मान्छे। हो बाबा, मोसाको टाइममा के थियो, ऊ पर मोसाले चाहिँ थाप्दैछ, पुरानो करार थाप्दैछ। अब प्रभु येशूको त नयाँ करारमा थाप्दाखेरि चाहिँ ऊ यहीँ नै छ प्रभु येशू, छेउमै थाप्यो, छुनु पनि सक्छ, एकचोटि प्रभु येशूलाई फेरि छुनु पनि सक्छ, छेउमा गएर थापिरहेको छ, थाहै छैन हामीलाई। त्यहाँ उहाँले थाप्नुभयो, प्राप्त गर्नुभयो, ल्याउनु भयो, यो संसारमा ल्याउनु भयो। आत्मिक संसारलाई उहाँले परिवर्तन गर्नुभयो। नयाँ करार चाहिँ पुरानो करारभन्दा असल छ। नयाँ करार चाहिँ असल छ। पुरानो करार कसले दिएको? पुरानो करार सिनै पर्वतमा पिता परमेश्वरले, गड the फादरले चाहिँ यहुदीहरूलाई दिएको, एक्सक्लुसिभली यहुदीहरूलाई दिएको। नयाँ करार कसले दिएको? पिताले दिएको होइन, पिता मात्रै भन्नु होला। नयाँ करार पिता पुत्र पवित्र आत्माले दिएको। किनकि बप्तिस्मको टाइममा अस्ति पनि मैले भने, पिता पुत्र पवित्र आत्माको उपस्थिति हामी देख्छौँ, स्वर्ग खोलेको हामी देख्छौँ, पवित्र आत्मा आएको, पिताले बोलेको, पुत्र त यतै छ। पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको उपस्थितिमा, उहाँको अनुमोदनमा, उहाँको एप्रुभलमा यो नयाँ करार प्रभु येशूले या मानिसले या यो संसारले प्राप्त गरे। यो युनिभर्सल छ।
यो जुन चाहिँ नयाँ करार जुन चाहिँ आयो, यो चाहिँ युनिभर्सल हो, सबै जातिको लागि, नेपाली, बिहारी, बङ्गाली, ह्याङत्याङ सबैको लागि। तर जुन चाहिँ पुरानो करार जुन चाहिँ थियो एक्सक्लुसिभली त्यो चाहिँ केवल मात्र यहुदीहरूको लागि थियो। अरू जातिको मान्छेले म पनि मन पर्यो यहुदी, तपाईँको यहोवा मन परेको छ, म पनि करार गर्छु, हुँदैन, त्यो पाउँदैन, पाउँदैन पनि, परमेश्वरले मान्दैन पनि, त्यो एलाउै छैन, it was exclusive. तर नयाँ करार चाहिँ के रहेछ, युनिभर्सल, सबैको लागि रहेछ, जो पनि आउनु सक्ने, जो पनि लिनु सक्ने, भेदभाव छैन, प्रब्लम छैन कसैलाई, जो पनि लिनु सक्ने, सबैको लागि हो पुरानो नयाँ करार चाहिँ। करारद्वारा नै हामी के हुन सक्छौँ, परमेश्वरको जन हुन सक्छौँ। त्यसै त्यो ग्रहण गरेर, त्यो विश्वास गरेर मात्रै नहुँदो रहेछ। त्यो त्यसै त्यो बप्तिस्मा लिएर त्यो हुँदैन। त्यो परमेश्वरको जन हुनुको लागि चाहिँ परमेश्वरसित तपाईँको पर्सनल व्यक्तिगत करार हुनुपर्छ। बिना करारको चाहिँ हुँदैन, तपाईँ परमेश्वरको जन हुँदैन, इन्कम्प्लिट हो त्यो, सुपरफिसियल हो त्यो। तपाईँको व्यक्तिगत रूपमा चाहिँ प्रभुसित करार हुनुपर्छ, नत्र भने चाहिँ तपाईँ परमेश्वरको जन होइन, तपाईँको लाइफ इन्कम्प्लिट छ। तपाईँ विश्वासमा आयो होला, तपाईँले ग्रहण गर्यो होला, यो गर्यो त्यो गर्यो, किसिम गरिसक्यो होला, जबसम्म त्यो करारमा आउँदैन तबसम्म तपाईँ परमेश्वरको जन हुँदैन। करार भन्ने चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ बाँधियो, त्यसमा तपाईँ बाँधियो, प्रभु पनि बाँधियो, दुईजना जब बाँधियो तब भागेर जाने चान्स छैन, न तपाईँ भाग्नु सक्छ न प्रभु भागेर जानु सक्छ। र करार चाहिँ चाहिन्छ, बिना करारको चाहिँ हुँदैन, बिना करारको चाहिँ काम हुँदैन। एकदम इम्पोर्टेन्ट हो। सिनै पर्वतमा मोसाले 40 दिन 40 रात प्रार्थना गरे, उपवासको प्रार्थना गरे, फास्टिङ प्रार्थना गरे। के को लागि थियो यो? यही पुरानो करारको लागि थियो। राम्रो प्रकारले चाहिँ पुरानो करार इम्प्लिमेन्ट होस्, मान्छेहरूले गरोस्, मान्छेहरूले परमेश्वरको कुरा मानोस् इत्यादि इत्यादि भन्ने थियो। 40 दिन 40 रातसम्म चाहिँ उहाँले सिनै पर्वतमा परमेश्वरको उपस्थितिमा फास्टिङ प्रेयर उहाँले गर्यो। प्रभु येशूले गर्यो नि, डेफिनेटली गर्यो। कहिले गर्यो? बप्तिस्मा पाइसकेर उहाँ उजाड स्थानमा जानुभयो र 40 दिन 40 रातसम्म उहाँले चाहिँ उपवासको प्रार्थना गर्यो। त्यो के को लागि थियो? यो प्रार्थना चाहिँ नयाँ करारको लागि थियो। राम्रो प्रकारले होस्, मान्छेहरूले विश्वास गरोस्, मान्छेहरूले यो कभनेन्टमा आओस् इत्यादि इत्यादि विषयमा लागि चाहिँ उहाँले प्रार्थना गर्नुभयो 40 रात। तो हामी त्यहाँ सिमिलरिटी देख्छौँ। सिनै पर्वतमा मोसाको प्रवेश र यर्दन नदीमा प्रभु येशूको प्रवेशमा हामी सिमिलरिटी देख्छौँ। यो सिमिलरिटी चाहिँ मिलाएर बुझेर मात्रै हामी देख्न सक्छौँ, अन्यथा हामी देख्न सक्दैनौँ। अच्छा, जब प्रभु येशूको बप्तिस्मा भयो तब मैले भने के भएछ त्यहाँ चाहिँ आत्मिक संसारमा परिवर्तन आयो। कसरी परिवर्तन आएछ? नयाँ नियम खुल्यो, अब त्यो लागू भयो, इम्प्लिमेन्ट भयो। त्यसको अगाडि बप्तिस्माको अगाडि प्रभु येशूले प्रचार गरेको रहेन रहेछ। प्रभु येशूले गरेको रहेन। उहाँले चाहेको भए चाहिँ 15 वर्षको उमेरमा उहाँले प्रचार सुरु गर्न सक्नुहुन्थ्यो, 20 वर्षको उमेरमा, 25 वर्षको उमेरमा उहाँले गर्नु सक्नुहुन्थ्यो, तर गरेन, उहाँले प्रचार गरेन। राज्यको विषयमा, स्वर्गको विषयमा, उद्धार मुक्तिको विषयमा केही उहाँले गरेन। 30 वर्षसम्ममा चुप्पो लागेर उहाँले पर्खिनु भयो। के को लागि पर्खेको मैले सोचेँ नि, प्रभु येशू धमाधम प्रचार गरेको भइहाल्थ्यो त, 15 वर्षमा या 20 वर्षमा गरेको भइहाल्थ्यो त। 30-30 वर्षमा पर्खिनु के खाँचो थियो, के दरकार थियो भन्दाखेरि चाहिँ यही नयाँ नियमको लागि पर्खेको रहेछ। एटमोस्फियर, स्पिरिचुअल एटमोस्फियरमा चाहिँ त्यो चेन्ज आउनुको लागि त्यो आउनु पऱ्यो नि त। प्रभु येशूको त्यो थिङ्किङ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ पहिला नयाँ नियम, नयाँ करार चालु होस्, त्यो आओस् संसारमा, पिता पुत्र पवित्र आत्माको उपस्थितिमा यो नयाँ करार चालु होस्। र जब यो मेटेरियलाइज हुन्छ, स्पिरिचुअल एटमोस्फियरमा जब नयाँ नियम जब मेटेरियलाइज हुन्छ तब मात्रै म प्रचार गर्छु।
तब मात्रै प्रचार गर्छु। जब नयाँ करार अस्तित्वमा आउँछ तब मात्रै म प्रचार गर्छु, तब मात्रै म चङ्गाइ गर्छु, तब मात्रै म सुसमाचार भन्छु भनेर प्रभु येशूले सोचेको र त्यही गर्यो उहाँले। जब नयाँ करार इफेक्टिभ भयो, अस्तित्वमा आयो, तब मात्रै उहाँले प्रचार गर्यो। यसकारण गस्पल बाई इटसेल्फ हुँदैन, सुसमाचार बाई इटसेल्फले काम गर्दैन, चङ्गाइ मात्रै गरेर मात्रै नहुँदो रहेछ। खास काम गर्नु हो भने चाहिँ के हुँदो रहेछ, करारको काम हुँदो रहेछ। यो करार चाहिँ रोल आउट हुनुपर्दो रहेछ र मात्रै परमेश्वरको असल काम हुँदो रहेछ। र यही काम उहाँले प्रभु येशूले गर्नुभयो। उहाँले सबै काम गर्नुभयो जब नयाँ नियम, जब नयाँ करार सुरु भए। अब यसरी नै हामी के बुझ्छ भन्दाखेरि चाहिँ विश्वासीहरू जति छ उहाँले करार बोकेको हुन्छ। उहाँले करार गरेको छ भने चाहिँ, अब तपाईँलाई थाहा छैन भने, यादै छैन भने चाहिँ तपाईँलाई मतलब छैन भने चाहिँ छैन मतलब। तपाईँलाई थाहा छैन, तपाईँलाई थाहा छ भने if you're sensitive, तपाईँलाई थाहा भएको हुनु पर्यो मेरो प्रभुसित करार छ कि छैन, त्यो कनेक्सन थाहा भएको हुनु पर्यो र मात्रै तपाईँ विश्वासी क्रिस्चियन हो, तब मात्रै तपाईँको स्वर्गसँगको टिकट तपाईँको रहन्छ। अब त्यो थाहै छैन भने, इन्ट्रेस्टै छैन भने चाहिँ त्यो कसैलाई पनि थाहा छैन। कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले नयाँ करार तपाईँले बोक्नु भएको छ भने चाहिँ यो करारको माध्यमद्वारा तपाईँले के गर्नु सक्नुहुन्छ, तपाईँको घरमा, गाउँमा, सहरमा तपाईँले आत्मिक संसारलाई परिवर्तन गर्न सक्छ। जसरी प्रभु येशूले यो नयाँ करारद्वारा यो संसारमा परिवर्तन ल्याए, इजरायलमा परिवर्तन ल्याए, त्यसरी नै विश्वासीले आजका दिन पनि यो नयाँ करारको माध्यमद्वारा समाजमा, गाउँमा परिवर्तन ल्याउन सक्छ। त्यो एटमोस्फियर जस्तो नै ठुलो न ठुलो होस् न किन, जति नै ठुलो होस् न किन, तर त्यो परिवर्तन, त्यो चेन्ज, त्यो एफेक्ट ल्याउन सक्छ। पहिलो जोन 4:4 भनेको छ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुनुभन्दा महान हुनुहुन्छ। हाम्रो तागत, हाम्रो फोर्स, हाम्रो जुन चाहिँ कनेक्सन जुन चाहिँ छ त्यो चाहिँ करार हो, प्रभुसित भएको करार हो, जो चाहिँ हामीले चाहिँ प्रभु येशू मार्फत पाएका छौँ। र प्रभु येशूले कतिको टाइममा पाउनुभएको, त्यति बेला पाउनुभयो जब उहाँ बप्तिस्माको पानीमा डुबे। र प्रभुको येशूको बप्तिस्माद्वारा नै हामीले चाहिँ यो करार पाएको छौँ र यसैले नै हामीलाई चाहिँ प्रभुको जन बनाएर राखेको छ। यति नै भनेर म यहाँ राख्दछु। Amen. Thank you.
धन्यवाद सरलाई है, यसरी स्पष्टसँग उहाँले प्रत्येकजनाको बारेमा बताइराख्नु भएको थियो। अनि त्यसै गरी करार अनि नयाँ करार परमेश्वरले आफ्नो छोरालाई धेरै आशिष दिएका हुन्।